नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचनको सरगर्मी उत्साहजनक र वातावरण शालीन रहेको निर्वाचन आयोगको भनाई। आफूले प्रतिगमन गरेको नभएर ताजा जनादेशका लागि संसद विघटन गरेको केपी शर्मा ओलीको दावी। अहिले नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा र आफू मिलेपछि नहुने भन्ने केही पनि नरहेको माओवादी अध्यक्ष प्रचण्डको दावी। एमालेको बहुमतको सरकार आवश्यक रहेको पूर्व मन्त्री लीला गिरीको भनाई। नयाँ संसदको पहिलो एजेन्डा नै नागरिकता विधेयक हुनुपर्नेमा जोड। सबैको चित्त बुझाएर सुकुम्बासी समस्या समाधान गर्ने प्रकाशमान सिंहको भनाई। चुनाव जित्नेमा आफू ढुक्क रहेको पम्फा भूषालको दावी। ग्रान्टीका डाक्टरद्वारा श्रीमतीमाथि यातना, मधेस आयोगद्वारा प्रहरीलाई पत्रचार। विकासका नाममा स्थानीयको उठीबास हुन नहुने एमाले नेता विष्णु पौडेलको भनाई। घर टहरामा डोजर लगाउने सूचना सुनेपछि आक्रोशित बने सुकुम्बासी। नेपाल भारत सिमानाका चुनावको 72 घण्टा अगाडिबाट बन्द गरिने। लोमस फार्मास्युटिकल्स प्रालीको औषधि गुणस्तरहीन बजारबाट फिर्ता गर्न विभागको निर्देशन। 64 वर्षमा लागे हरिवंश आचार्य, नयाँ पुस्तामा पनि लोभलाग्दो क्रेज। जुम्लामा निर्वाचनका लागि खटिए 848 कर्मचारी र नवौं राष्ट्रिय खेलकुदका विजेता पोखरा महानगरका खेलाडीलाई सम्मान। देशभर हिउँदे चिसो बढेसँगै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको चुनावी सरगर्मीको राप ह्वात्तै बढेको छ। पछिल्लो समय केही दिन यता निर्वाचन प्रचार प्रसारको काम सञ्चार माध्यमबाट प्रभावकारी रूपमा भइरहेको र उम्मेद्वार पनि मत माग्न घर दैलो कार्यक्रममा व्यस्त रहेको चुनावको सरगर्मी तीव्र रूपमा अगाडि बढेको छ। निर्वाचन प्रचारको क्रममा तडक भडक नभएर अत्यन्तै शालीन ढङ्गबाट अगाडि बढेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले बताउनुभयो। यसअगाडिको निर्वाचनको तुलनामा यसपटक आचार संहिताको पालना सुधार भई तुल, ब्यानर, पोस्टर, पम्पलेट र भित्तेलेखनबाट सहर कुरूप हुनबाट जोगिएको छ। राजनैतिक दलले निर्वाचनमा धेरै खर्च भयो, प्रचार प्रसारको समयमा खर्च कम गर्ने व्यवस्था गर्न भनेपछि आचार संहिताको त्यो व्यवस्था गरिएको हो। उहाँले भन्नुभयो, अहिले ध्वजावाहक, पम्पलेट, ब्यानर, माइक, आमसभा जस्ता विषय कम भएका छन् र निर्वाचन सबै मतदाताको मन मस्तिष्कमा छ। माहौल नभएको भन्न मिल्दैन, सहरको सुन्दरता पनि कायमै छ, उहाँको भनाइरहेको छ। सञ्चार माध्यममा विज्ञापन, राजनीतिक दल र उम्मेद्वारको कार्यक्रम, समाचार र अरू निर्वाचन सम्बन्धी सामग्रीले निर्वाचन माहौल बनिरहेको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड दक्षिणपन्थीको शरणमा पुगेपछि ताजा जनादेशका लागि जनताले चाहेको कुरालाई विरोधीले प्रतिगमन गरेको बताउनु भएको छ। आफूले प्रतिगमन भन्दा पनि रोक्न चाहेको बताउँदै उहाँले सरकारलाई सहज रूपमा चलाउन नदिएपछि ताजा जनादेशका लागि संसद विघटन गरेको बताउनुभयो। यद्यपि उहाँले संसद विघटनलाई जनतामा सही नै भएको अर्थ्याउनु भएको छ। आइतबार कालीकोटको राजकोटमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले उल्टै गठबन्धनलाई प्रतिगमनको आरोप लगाउनु भएको हो। हामीले राष्ट्रहितका विषयमा शिर झुकाएर कुरा गरेनौं, एमाले प्रतिगमन गर्यो रे ओलीले भन्नुभयो। माओवादीलाई साथमा लिएर 36 सिट जित्यौं, तर सहमतिमा तोडे। दक्षिणपन्थी शक्तिसँग मिलेर सरकार टुटाउने काम गरे, जहिले नक्कली कुरा गरे, त्यसैले ताजा जनादेशका लागि बाटो हिँड्नु परेको हो, उहाँको भनाइ छ। केही दिन अगाडि माओवादी अध्यक्ष प्रचण्ड राजकोटमा पुगेर ओलीलाई प्रतिगमनकारी भनेका थिए। ओलीले त्यसको जवाब दिँदै काङ्ग्रेसका पछाडि लागेर राजकोटमा आएर प्रतिगमन गरे रे, मैले प्रतिगमन गर्ने काम कहिल्यै गरिन। उहाँले यति मात्रै भन्नु भएन, प्रचण्डलाई अर्काको देशको हतियार ल्याएर नेपाली जनताको घाँटी रेट्ने काम गरेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मिलेपछि विकास निर्माण लगायतका काम गर्न सकिने बताउनु भएको छ। गोर्खाको चुमुम्ब्री गाउँपालिकाको केन्द्र श्रीवासस्थित फिल्ममा आइतबार भएको सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले उत्तरी गोर्खाको विकासको काममा प्राथमिकता दिने बताउनु भएको हो। उहाँले सत्ता गठबन्धनका उम्मेद्वारलाई मङ्सिर 4 को चुनावमा मत दिएर जिताउन पनि आग्रह गर्नुभयो। गोर्खा 1 प्रतिनिधि सभामा कांग्रेसका नेता राजेन्द्र बजगाई र प्रदेश सभा खमा कांग्रेसकै नेता नन्दप्रसाद नेउपानेलाई जिताउन म आग्रह गर्छु प्रचण्डले भन्नुभयो। बजगाईलाई केन्द्रमा र नेउपानेलाई प्रदेशको मन्त्री बनाउन म पहल गर्छु। उहाँले आफू र देउवाबीच कुराकानी भएपछि केन्द्र र प्रदेशमा गोर्खाका सांसदलाई मन्त्री बनाउन सकिने बताउनु भएको हो। राजेन्द्रलाई केन्द्रमा र नन्दुलाई प्रदेशमा मन्त्री बनाएर विकास निर्माणको काम गर्न जिम्मेवारी दिनेछ प्रचण्डले भन्नुभयो। उहाँहरूलाई मन्त्री बनाउन म देउवासँग प्रस्ताव राख्छु। अहिले नेपालमा प्रचण्ड र देउवा मिलेपछि केही नहुने भन्ने छैन, प्रचण्डको भनाइ छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका रूपन्देही क्षेत्र नम्बर 2 क का उम्मेद्वार लीला गिरीले देशलाई आर्थिक रूपमा सम्पन्न गर्नका लागि एमालेको बहुमतको सरकार आवश्यक रहेको बताउनु भएको छ। आइतबार तिलोत्तमा 5 मा भएको घरदैलो कार्यक्रममा नेता गिरीले देशलाई समृद्ध बनाउँदै आर्थिक रूपमा पाथी उठाउनका लागि एमाले नेतृत्वको बहुमत सरकार आवश्यक रहेको बताउनुभयो। अहिले गठबन्धनको सरकार रहँदा आर्थिक सूचाङ्कहरू सबै ऋणात्मक भएको बताउँदै समृद्ध देश र आर्थिक सम्पन्नताका लागि एमालेलाई मत दिन सबै मतदातालाई आग्रह गर्नुभयो। देशमा नयाँ नयाँ रोजगारीका अवसर सिर्जना गर्ने, उद्योगहरू स्थापना गर्नका लागि आकर्षित गर्ने, बन्द उद्योग सञ्चालन गर्नुका साथै वैदेशिक लगानीका ठूला उद्योगहरू स्थापना गर्दै देशलाई आर्थिक रूपले सम्पन्न गर्ने योजना एमालेको रहेको छ। आर्थिक रूपमा सम्पन्न हुने देश हुनसाथ स्वतः रोजगारी बन्ने र विदेशमा गएका युवाहरूलाई स्वदेशमै फर्काउन सकिने उहाँको भनाइ छ। नयाँ आउने संसदको पहिलो एजेन्डा नै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 हुनुपर्नेमा अधिकारकर्मीले जोड दिएका छन्। उनीहरूले संविधानले नै सबैलाई समान अधिकार दिएकाले एकै देशका नागरिकहरूलाई भिन्न व्यवहार गर्न नमिल्ने तर्क गरेका हुन्। अधिवक्ता सुबिन मुल्मीले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 अब बन्ने सांसदले तत्कालका लागि पारित गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानले हरेक नागरिकहरूलाई नागरिकता पाउने हकबाट सुनिश्चित गरेकाले अब आउने सांसदले राष्ट्रपतिबाट प्रमाणीकरण नभइकन थाती राखिएको सो विधेयक तत्काल पारित गर्नुपर्ने बताउनु भएको हो। उहाँले सो विधेयकमा केही छुटेका भए सच्याउन सकिने तर त्यसलाई 2-3 वर्षमा लम्ब्याउन भने नमिल्ने समेत तर्क गर्नुभयो। अधिवक्ता मुल्मीले राजनैतिक दलहरूले पहाडमा जाँदा नागरिकता सम्बन्धी विधेयक पारित नगर्ने र मधेसमा जाँदा गर्ने भनेकोमा पनि असन्तुष्ट जनाउनुभयो। उहाँले भन्नुभयो, घोषणापत्रमा राजनैतिक रूपमा पनि राख्न सकिन्छ नागरिकताको विषय, तर नागरिकताको विषय पहाड र मधेसमा नै एकदमै डिभाइडेड खालको छ। अहिले पनि हामीले देखिरहेका छौँ, उहाँहरू जुन र्यालीमा गर्दै हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ, पहाडमा भाषण गर्दा चाहिँ विधेयकलाई पास गर्न दिँदैनौँ भन्नुहुन्छ, मधेसमा गएपछि त्यसलाई पास गरेर छोड्छौँ भन्नुहुन्छ। अब घोषणापत्रमा के राख्नुहुन्छ भन्ने चाहिँ क्लियर छैन, उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का सुकुम्बासीहरूको समस्या समाधानका लागि पहल गर्ने बताउनु भएको छ। समस्या समाधानका लागि भूमि आयोग बनेको भन्दै त्यसले दिने प्रतिवेदनलाई आधार मानेर समस्या समाधान निकाल्ने उहाँले बताउनु भएको हो। नेता सिंहले भन्नुभयो, भूमि आयोगले काम सुरु गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचनको समयमा काम रोक्नु भनेकाले अहिले रोकिएको छ। थापाथली स्थित बागमती नदी किनारको बस्तीमा आयोजित कार्यक्रममा प्रतिवेदन आइसकेपछि त्यसलाई आधार गरेर स्थानीय समाधान निकाल्ने प्रतिबद्धता नेता सिंहले जनाउनुभयो। समस्या समाधान गर्दा जबरजस्ती नभइकन भूमिहीनको पनि चित्त बुझाएर काम गर्न उहाँले प्रतिबद्धता जनाउनुभयो। सरकार र सुकुम्बासीलाई पनि हुने गरी जित जितको मान्यता अनुसार समस्या समाधान गर्ने नेता सिंहको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्पा भुसालले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा आफू विजयी बन्नेमा ढुक्क रहेको बताउनु भएको छ। आइतबार ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को चुनावी घर दैलो कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भुसालले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट आफू यसअगाडि नै दुईपटक विजयी भइसकेको उल्लेख गर्दै यसपटक पनि विजयी हुनेमा विश्वस्त रहेको बताउनुभयो। उहाँले आफू ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का जनताको लागि राम्रा कामहरू गरेकाले पराजय भोग्नुपर्ने अवस्था नआउने दावी समेत गर्नुभयो। मन्त्री भुसालले घर दैलो कार्यक्रममा आम मतदाताहरूसँग सत्ता गठबन्धन र विशेष गरी आफूसँग खुसी र सन्तुष्ट रहेको बताउनुभयो।
राजधानीको ग्रान्डी अस्पतालमा कार्यरत एक डाक्टरले आफ्नो श्रीमतीलाई चरम यातना दिएको सार्वजनिक भएको छ। डाक्टर पंकज चौधरीले आफ्नो श्रीमती नेहामाथि यातना दिएको सार्वजनिक भएसँगै मधेसी आयोगले घटनाको छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। मत्तरीको औरही निवासी पी नेहा चौधरीको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तुरन्त कानुनी दायरामा ल्याउन प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरिएको मधेसी आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले तराई मधेसमा दाइजोले गर्दा घरेलु हिंसाको समस्या यथावत रहेको र आयोगमा सोसँग सम्बन्धित विभिन्न उजुरीहरू आउने गरेको बताउनुभयो। सो समस्याप्रति आयोग गम्भीर रहेको छ उहाँको भनाइ छ। अध्यक्ष डाक्टर दत्तले सोचमा परिवर्तन र चेतनाको स्तर वृद्धि नभएसम्म यस्ता समस्याहरूले समाजमा कैयौं चेलीबेटीहरू यातनाको शिकार बन्ने कुरा डर लाग्दो रहेको समेत बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 2 का नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले विकासको नाममा कसैको पनि उठीवास नहुने दावी गर्नुभएको छ। मध्यपुर औद्योगिक क्षेत्र तिनाउ दानव करिडोर लगायतका विकास योजना अगाडि बढ्दा त्यस क्षेत्रका नागरिकहरूले घरबास जाने चिन्ता गरिरहेका बेलामा उहाँले कुनै पनि नागरिकहरूको घरबार खोसेर विकासको काम अगाडि नबढाइने बताउनु भएको हो। मध्यपुर औद्योगिक क्षेत्र तिनाउ दनाउ करिडोर दुवै विकास योजनाले नागरिकहरूलाई आफ्नो स्थान छाडेर हिँड्न बाध्य गराउने छैन, बस्ती नहटाउने प्रतिबद्धता छ उहाँले भन्नुभयो। विकासका नाममा स्थानीयहरूको उठीवास हुँदैन उहाँको दावी छ। सरकारले बागमती नदी करिडोर क्षेत्रका घर टहरा भत्काउने अल्टिमेटम दिएको भन्दै असन्तुष्ट जनाएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एक सूचना जारी गर्दै 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएका घर टहरा भत्काउन अल्टिमेटम दिएपछि उनीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताएका हुन्। सुकुम्बासीको समस्या समाधान नगरिकन घर टहरा भत्काउन निर्देशन दिएको भन्दै सुकुम्बासीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। आइतबार बागमती नदी किनारमा थापाथली स्थित सुकुम्बासी बस्तीमा पुग्दा उनीहरूले आफूहरूमाथि सरकारले अन्याय गरेको बताएका हुन्। सरकारले सुकुम्बासी बस्तीमा रहेका वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्ने र भूमिहीनलाई वासस्थानको ग्यारेन्टी गर्नुपर्ने आफूहरूको माग रहेको उनीहरूले सुनाए। मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव हुनुभन्दा 72 घण्टा अगाडिबाट नै नेपाल भारतका सीमा बन्द गर्ने भएको छ। भारतको मधुबनी जिल्लामा रहेको जयनगरमा बसेको दुवै देशको सुरक्षा अधिकारीको संयुक्त बैठकले चुनावको 72 घण्टा अगाडिबाट सीमानाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमानाकाका कारण चुनावको बेलामा सुरक्षा चुनौती बन्न सक्ने भएकाले 72 घण्टा अगाडिबाट नै सीमानाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा सीमा वरपारको समस्या समाधानका लागि र 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागु औषध र जाँड रक्सी ओसार पसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। बैठकमा नेपालका तर्फबाट नेतृत्व प्रमुख जिल्ला अधिकारी पौडेल र भारतको तर्फबाट नेतृत्व मधुबनी जिल्लाका DM Arvind Kumar वर्माले गर्नुभएको थियो। औषधि व्यवस्था विभागले दुई नेपाली कम्पनीको औषधि बिक्री वितरणमा रोक लगाएको छ। विभागले एक सूचना जारी गर्दै लोमस फार्मास्युटिकल्स र बायोजेनिक रेमिडाइज प्रालीले उत्पादन गरेको औषधि गुणस्तरहीन भएकाले तत्काल बिक्री वितरणमा रोक लगाएको जानकारी दिएको हो। बजार अनुगमनका क्रममा सङ्कलन गरेको नमुना परीक्षणमा लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको एसभट भिटामिन सी र बायोजेन रेमिडाइज प्रालीले उत्पादन गरेको डी भिटामिन नामक औषधि न्यून गुणस्तरको रहेको विभागले जनाएको छ। हरिवंश आचार्य आइतबार 64 वर्षमा टेकेका छन्। जीवनको यो बिन्दुमा आइपुग्दा पनि स्टारडममा कमी आएको छैन। हलमा चलिरहेको फिल्म महापुरुषले यसलाई प्रमाणित गर्छ। महापुरुषमा हरिवंश पिता बनेका छन् र फिल्मका प्रमुख कलाकार पनि। उनको अभिनयको त प्रशंसा हुने नै भयो। बक्स अफिसमा फिल्मको प्रस्तुतिले पनि हरिवंशको स्टारडम अहिले पनि उत्तिकै लोभ लाग्दो छ भन्ने पुष्टि गर्छ। महापुरुषको प्रदर्शनले तीनवटा स्पष्ट सन्देश दिएको छ। पहिलो, हरिवंशको लोकप्रियतामा कमी आएको छैन। दोस्रो, उनी बक्स अफिसमा अव्वल खेलाडी पनि हुन्। तेस्रो, अघिल्लो र अहिलेको पुस्तालाई जोड्ने जादु उनमा छ। पुरानो र नयाँ दुवै प्रस्तुतिमा हरिवंशको क्रेज अहिले पनि लोभलाग्दो रहेको छ। यस्तो क्रेज कमै सेलिब्रिटीलाई प्राप्त हुन्छ। यो आयामिक स्टारडमको प्रभाव महापुरुषको बक्स अफिसमा स्पष्ट देखिएको हो। आचार्यको करियर चाहिँ रेडियो नेपालबाट सुरु भएको हो। 31 सालमा रेडियो नेपालबाट जागिर थालेका उनले हरिप्रसाद रिमाल र जितेन्द्र महत अभिलाषीसँग सहकार्य गरे। 2032 सालमा उनले राष्ट्रिय नाचघरमा जोइन गरे। अभिनेता मदन कृष्ण श्रेष्ठसँग महजोडी नामले उनको व्यावसायिक सहयात्रा उदाहरणीय मानिन्छ। श्रेष्ठसँग मिलेर हरिवंशले गाई जात्रा कार्यक्रम, सिरियल र फिल्ममा समेत सहकार्य गरेका छन्। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि जुम्लामा 848 जना कर्मचारी खटिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाका 108 मतदान केन्द्रमा कर्मचारी खटिएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रकाशन गरेको कर्मचारी खटन पटनको सूची अनुसार 106वटा स्थानीय तह र 2वटा अस्थायी गरी 848 जना कर्मचारी खटाइएको हो। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश विष्णुप्रसाद गौतमका अनुसार 108 जना मतदान अधिकृत र 108 जना सहायक मतदान अधिकृत सहित कर्मचारी खटाइएको हो। उहाँका अनुसार 99 मतदान केन्द्रमा 8 जना कर्मचारीका दरले 792 जना, 7वटा मतदान केन्द्रमा 7 जना कर्मचारीका दरले 49 जना र 2वटा अस्थायी मतदान केन्द्रमा 7 जना खटाइएको छ। गण्डकी प्रदेशमा हालै सम्पन्न नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी महानगरवासी खेलाडीलाई पोखरा महानगरपालिकाले नगदसहित सम्मान गरेको छ। प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापक गरी 192 जनालाई सम्मान गरिएको हो। 35 जना स्वर्ण पदक विजेता, 32 जना रजत पदक विजेता र 85 जना कांस्य पदक विजेता खेलाडीलाई महानगरले सम्मान गरेको हो। उनीहरूले क्रमशः नगद 15,000, 10,000 र 5,000 रुपियाँ प्रदान गरिएको हो। यसै 36 जना टिम म्यानेजर र 40 जना प्रशिक्षकलाई समेत सम्मान गरिएको छ। यसैगरी पहिलो चरणमा 39 जना खेलाडी तथा प्रशिक्षकलाई सम्मान गरिएको हो। उनीहरूलाई पोखरा महानगरका प्रमुख धनराज आचार्य, उपप्रमुख मञ्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती, महानगरपालिकाका प्रवक्ता मोतीराज तिमसिना, पोखरा महानगरपालिकाका काङ्ग्रेस संसदीय दलका नेता दीपसमान प्रधानाङ्ग लगायतले सम्मान प्रदान गरेका हुन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।